हिजोदेखि सामाजिक सञ्जालमा पोखरामा गगन थापा पुगेको विषयले निकै चर्चा पाइरहेको छ। अझ कतिले त झन् गगन थापा रवि लामिछानेको मुद्दालाई प्रभावित पार्नको लागि त्यहाँ गएको भन्ने आरोप समेत लगाएका छन् भने कतिले हिजो गगन थापालाई पोखराबाट सहकारी पीडितहरूले लखेटेका छन् भनेर समेत सञ्जालमा लेखिरहेका छन्। तर आउनुहोस्, खासमा हिजो पोखरामा नेपाली काङ्ग्रेसको पार्टी कार्यालय अगाडि भएको के थियो त, यस भिडियोभित्र बुझ्ने कोसिस गर्नेछौँ। नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश स्तरीय कार्यकर्तालाई समन्वय, सहकार्य र एकता विषयमा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्न भन्दै अस्तिको दिन अर्थात् शनिबार गगन थापा पोखरा पुगेका थिए। त्यसपछि हिजो आइतबार उनी दिनभरि राजनीतिक भेटघाटमा व्यस्त भए र गगन थापा पोखरा आएको छन् भन्ने जानकारी पाएपछि हाल पोखरामा रहेको सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ लगायत अन्य सहकारी पीडितहरू पनि काङ्ग्रेसको पार्टी कार्यालय अगाडि गगन थापालाई भेट्न पुगे। तर सहकारी पीडितहरूलाई गगन थापाले भेट्न इन्कार गर्दै गाडीमा चढेर त्यहाँबाट गए र उनका कार्यकर्ताहरूले गगन थापा र काङ्ग्रेस जिन्दाबाद भन्दै केही समय नाराबाजी समेत गरे। त्यसपछि गगन थापाहरूले आफूहरूलाई भेट्न नमानेपछि त्यहाँ उपस्थित भएका सहकारी पीडितहरू नै दुई भागमा बाँडी र एक पक्षले रवि जीवी छवि जोसुकै होस् खाएको पैसा तिर्नुपर्छ भन्दै कराउन थाले भने एक पक्षले गगन थापाले संसदमा रवि लामिछानेले सहकारीबाट आफैले माग फारम भरेर ऋण लिएको भन्दै देखाएको कागज खै, यानि कि प्रमाण कहाँ छ भन्ने तर्क राखे र अन्ततः पीडित पीडित बीच नै धकेला धकेल र त्यसपछि सामान्य हात हालालको अवस्था बन्यो। खासमा हिजो त्यहाँ भएको यति थियो, तर अहिले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले हिजो त्यहाँ भएको भिडियोलाई काटकुट पारेर अगाडि पछाडि पारेर आफूलाई पाएक पर्ने हिसाबले सञ्जालमा पोस्ट गर्दै एक अर्काको विरोध गरिरहेका छन्। तर यही बीच तपाईँ हामीले भुल्नै नहुने अर्को कुरा के पनि छ भने गगन थापाले संसदको रोस्टरमा उभिएर रवि लामिछाने आफैले माग फारम भरेर ऋण लिएको प्रमाण मसँग छ, पेश गरौँ भनेर एउटा सेतो कागज उचालेका थिए र पछि रवि लामिछाने केन्द्रित संसदीय विशेष छानबिन समिति बन्यो र उक्त छानबिन समितिले पटक पटक गगन थापासँग रवि विरुद्धको त्यो प्रमाण माग गर्दा पनि गगन थापाले समितिलाई उपलब्ध नगराएको भन्ने विषय समितिका एक सदस्य तथा नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालले पटक पटक सार्वजनिक रूपमै भन्दै आएका छन्।
यो सोडियमको पैसाले चाहिँ फर्चुनर चलाइसक्यो होइन? होइन, यो 16 लक्ष्मी फर्चुनर चल्ने यहाँबाट दिएछ क्या।
हुन त अहिले रवि लामिछानेको मुद्दा जिल्ला अदालत कास्कीमा थुन्सेको बहस भइरहेको छ र कुनै पनि व्यक्ति वा संस्था विरुद्ध भएको कुनै पनि प्रमाण गोपनीयताको कारण प्रहरी वा समितिलाई उपलब्ध नगराई सिधै अदालतमा उपलब्ध गराउन सक्ने कानुनी व्यवस्था भएकोले गर्दा गगन थापाले त्यो दिन रवि लामिछाने विरुद्ध प्रमाण छ भन्दै देखाएको सेतो कागज सिधै अदालतमा पेश गर्न पनि सक्छन्।
खासै तिर्नु पर्ने।
त्यसैले अब यो कुराको निर्क्योल अर्थात् त्यो दिन सदनमा गगन थापाले साँच्चै प्रमाण नै देखाएका हुन् वा सेतो कागज मात्रै हो भन्ने कुरा अब केही दिनभित्र कास्की जिल्ला अदालतले रवि लामिछाने बारे कुन तथ्य र प्रमाणमा टेकेर कस्तो फैसला गर्छ भन्ने कुरा र अनि त्यसपछि बल्ल यो कुरा थाहा हुन्छ। तर पछिल्लो समय एमाले र काङ्ग्रेस मिलेर बनेको यो दुई तिहाईको गठबन्धन सरकारले सहकारी ठगीको केसमा विपक्षी दलको नेता तथा कार्यकर्ता पर्यो भने रातारात पक्राउ गरेर हिरासतमा थुनेर महिनौसम्म म्याद थप राखेर अदालतमा मुद्दा दर्ता गर्ने, तर आफ्नो पार्टीको पर्यो भने घरमै भएको कोही गाउँपालिकाको कुर्सीमै बसिरहेकाहरूलाई पनि फरार भेटिएन भनेर एक दिन पनि हिरासतमा नराखी सिधै अदालतमा मुद्दा दर्ता गर्दै उनीहरूलाई सुविधा दिने काम गरी एउटै मुद्दामा एकै प्रकारको आरोपितहरूमाथि दुई फरक व्यवहार गरेर पक्षपात व्यवहार देखाइरहेका छन्। र सरकारको यस्तै यस्तै रवैयाले गर्दा अहिले रासोपाका नेता तथा कार्यकर्ताहरू सामाजिक सञ्जालमा सरकार र गगन थापामाथि अलिक बढी आक्रोशित देखिन्छन्। तर यसो भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले कुरै नबुझिकन अरूले हो रे भनेको भरमा हुँदै नभएको विषयलाई यसरी अतिरञ्जित गर्ने काम भने पक्कै पनि गर्नु हुँदैन। यसले गर्दा भोलि सिङ्गो रासोपाको छविमाथि नै बाधा पुग्नेछ। खैर, यो थियो हिजो पोखरामा गगन थापा पुग्दा वास्तवमा त्यहाँ भएको के थियो भन्ने विषय। र हिजो नै पोखराको अदालत अगाडि अर्को एउटा घटना पनि घटेको थियो। अदालतभित्र सहकारी पीडितलाई चाहिँ प्रवेश गर्न नदिने तर रासोपाको कार्यकर्ता र असम्बन्धित व्यक्तिहरूलाई छिर्न दिएको भन्दै केही सहकारी पीडितहरू अदालत परिसर बाहिर सडकमा विरोध जनाउँदै सडकमै सुतेका पनि थिए। अब खासमा अहिले सबैभन्दा भइरहेको नराम्रो चाहिँ के छ भने वास्तविक सहकारी पीडितहरूलाई आफ्नो बचत फिर्ता चाहिएको छ र उनीहरू त्यही आफ्नो बचत फिर्ता हुन्छ कि भन्ने आशमा विगत 2 वर्षदेखि सडक आन्दोलनमा छन् र त्यही पीडितको भावनासँग खेल्दै अहिले उनीहरूलाई विभिन्न राजनीतिक दलले आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेका छन्। हो, यसबाट चाहिँ सबै सहकारी पीडितहरूलाई म पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हाम्रो बचत फिर्ता गराउने नाममा या बचत फिर्ता गराइदिन्छु भन्ने नाममा तपाईँ हामीलाई कसैले राजनीतिक रोटी सेक्नको लागि प्रयोग नगरोस् भन्ने कुरामा चाहिँ सहकारी पीडितहरू पनि यो कुरामा चनाखो हुनुपर्छ। किनभने यो काम राज्यको, बचत फिर्ता गर्ने काम राज्यको, कसै जेल जानु नजानु भन्दा पनि तपाईँको बचत चाहिँ फिर्ता हुनुपर्छ भन्ने।